र सिङ्गो दलित समुदायलाई झन्डै 3000 वर्षदेखि त्यो राजनीति नीतिसहितको राज्य चलाउने अभियानबाट पर धकेलियो, कित्तामा पुर्याइयो, भित्तामा पुर्याइयो र थिचेको थिचै पारियो र माथि उठ्नै दिएन। आज आइपुग्दा हामीले उठ्ने कोसिस गर्दै गर्दा हामी पनि तिमी समान छौँ र तिमीसँग लड्न तयार छौँ भन्दै गर्दा फेरि पनि हाम्रै समुदायले, कतिपय समुदायले नबुझेको अथवा राज्य सत्ताले त्यसलाई फुटाउन खोजेको देखिन्छ। अहिले पनि हामीलाई स्वीकारेको छैन, अहिले पनि हामीलाई दिन चाहेको छैन। हामी भनिरहेछौँ, हामी जबरजस्ती लिन्छौँ, हाम्रो हिस्सेदारी, हाम्रो अंश कसैले खोसेर खोस्न सक्ने छैन। हिजो हाम्रो पुर्खालाई अन्धकारमा राखेर धार्मिक षड्यन्त्रको नाममा संरचनागत विभेदको एउटा षड्यन्त्र बनाएर, त्यो विचारधारा नै त्यस्तो बनाएर, वर्णवादको विचारधारा बनाएर हामीलाई पीडा र घृणामा राख्यो, अपवित्र बनाएर सँगै बस्न पनि दिएन, अलग बस्न दियो, अलग्गै राख्यो। उसको छाया, उसको सम्पूर्ण कुरादेखि उसलाई चाहिँ अपवित्र बनाएर वञ्चित गरायो। त्यो केवल धार्मिक मात्रै थिएन, त्यो राजनीति थियो, त्यो आर्थिक थियो, त्यो सामाजिक थियो, त्यो सांस्कृतिक थियो।